हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष मेरी लोकम्टे र ट्युलिनद्वारा लिखित Stereotypes, Alterocentrism and Alterization in Nepal अन्तर्गतको Hindu Kingship, Ethnic Revival and Maoist Rebellion in Nepal सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। राइटर भन्छन्, लिखित रूपमा प्राप्त भएका तत्कालीन समाजको बारेमा बुझ्नका लागि रिटन रेकर्ड उपलब्ध भएका स्रोत साधनहरू र मौखिक रूपमा गरिएका कुराकानीहरूलाई मैले मेरो अध्ययनको टार्गेटमा पुग्ने माध्यम बनाएको छु। इतिहास पनि बुझेर जानु डाइक्रोमिक हुन्छ भने प्रेजेन्टलाई बुझेर अगाडि एनालाइसिस गर्नु सिन्क्रोमिक हुन्छ। उसले यहाँ डाइक्रोमिक डाइमेन्सनको युटिलाइज गरिरहेको छ। विविध समूहहरूको अन्तर्सम्बन्ध बुझ्नका लागि डाइक्रोमिक डाइमेन्सनलाई युटिलाइज गरेको छु। त्यहाँ बस्ने जात जातिका मानिसहरूको आइडेन्टिटी र माओवादी विद्रोह यी दुईटै कुरा बुझ्नका लागि हिन्दू किङसिप र कास्ट अर्गनाइजेसनको सामना गरेँ। हिन्दू किङसिपबाट विभेद गरिएको छ भन्ने बुझाइ ट्राइबल आइडेन्टिटी र माओइस्ट रेबेलियन दुवैको थियो। जातीय व्यवस्थाको कारणले पनि विभेदमा पारिएको छ भन्ने बुझाइ थियो। इन्डियामा प्र्याक्टिसमा भएको संस्कृतिजेसन र हिन्दुआइजेसन, कास्ट डिभिजन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको जुन अवस्था थियो त्यो व्यवस्थालाई यहाँ जोडिएको छ। नेपाली समाज लामो समयसम्म भाइचारा, आपसी सम्बन्ध र मेलमिलापमा बसेको थियो। मानिस एउटा सामाजिक प्राणीको साथै राजनैतिक प्राणी पनि हो। उसले समाजमा मिलेर बस्नको लागि संस्कार, विभिन्न गतिविधिहरू र सामान्य ढङ्गको राजनीति गरेर बसेको हुन्छ। त्यसलाई व्यवस्थित ढङ्गले अध्ययन गर्नु पोलिटिकल एन्थ्रोपोलोजीको उद्देश्य हो। यो भोल्युममा दुईटा थ्रेड्सको बारेमा कुरा गरिएको छ, एउटा ट्राइबल आइडेन्टिटीको, अर्को माओइस्ट रेबेलियन। दुवैले हिन्दू किङसिप र कास्ट अर्गनाइजेसनसँग विमति राख्छन्। नेपालको पहाडी क्षेत्रमा हिन्दूहरूको जाति व्यवस्था धेरै लामो समयदेखि चल्दै आएको छ। हिन्दू राजाहरू 15औं शताब्दीमा त्यहाँ आएर स्थापित भएका हुन् र त्यहाँका लोकल पपुलेसन, स्पेसियल्ली ट्राइबल चिफहरूसँग मिलेर इन्डिजेनियस पिपुल अथवा जनजाति मगरात भनेर आफूले आफूलाई स्थापित गरेका थिए भन्ने विश्वास गरिन्छ। हिजोको दिनमा हिन्दूहरूसँग नजिकको सम्बन्ध बनाएर बसेका थिए अथवा हिन्दू राजाहरू त्यहाँ गए, एसिमिलेट गरे, आफूले आफूलाई स्थापित गर्न त्यहाँका सोझा साझा मगरहरूलाई फकाई फुल्याई त्यहाँ बसे र उनीहरूलाई नै रैती बनाउन समर्थ भए भन्ने खालको कुरा गरिएको छ। हिन्दू राज्य र जाति व्यवस्थालाई पछिल्लो समयमा आएर यिनीहरूले आमूल रूपमा त्यसको काउन्टर गरेर गए। 1990देखि माओइस्ट रिबेलियन आउनुभन्दा अगाडि अथवा रिभोल्युसन अगाडिको अवस्था यो थियो भनेर राइटर भन्छन्। उनीहरू 15औं शताब्दीमा आए, थिचोमिचो त्यहीँदेखि सुरु भयो, तर उनीहरू त्यतिखेर मिलेर बसे। यो चेतनाको अभावले पनि हुनसक्छ अथवा विश्वमा अन्यत्र भएको आन्दोलनबाट उनीहरू पनि सचेत भएर वा अन्य कुनै कारणले उनीहरूले आफ्नो फरक मत राख्न थाले, रिजर्भ भएर बस्न थाले, हामी मिलेर जाँदैनौँ भन्न थाले, रिजर्भ भएर बस्न थाले। यो भोल्युममा so called high caste neighbours अथवा ब्राह्मणहरूसँग मगरहरूले कस्तो स्ट्रेटेजी अपनाए भन्ने कुरा गरिएको छ। पहिले उनीहरूको संस्कृतिलाई आफूले अङ्गीकार गरे, रिचुअल इन्टिग्रेसन पनि भयो, स्वस्थनी पूजा पनि लगाइएको प्रसङ्ग कति एन्थ्रोपोलोजिस्टहरूको स्टडीमा पाइन्छ। पछिल्लो समयमा ए हामीलाई यसो गरेको रहेछ भनेर डिसंस्कृतिजेसन र रिभोल्युसनसम्मको अवस्थामा पुगेका छन्। यो कुरालाई च्याप्टर 2.5मा एक्सप्लेन गरिएको छ। राइटर भन्छन्, हाम्रो इन्भेस्टिगेसनको सुरुवात र अन्त्य एउटा फिक्सनबाट हुन्छ र दुईटा क्वाइट डिस्टिङ्क्ट सिम्बोलिक युनिभर्सबाट जान्छ। एउटा ब्राह्मण केटासँगै हिँड्दा डुल्दा उसले इन्टरभ्यू लिएको कुराहरू र अर्को जोर्नी अथवा अवस्था भनेको चाहिँ माओवादी गुरिल्लाहरू जो ज्यान जोखिममा राखेर हिँडेका थिए तिनीहरूसँग बुझ्न सकिन्छ भन्छन्। यी दुईटा कन्ट्रास्टका कुराहरू छन्। एउटा चाहिँ कसैले न्यारेसन गरेको कुरालाई कर्पोरेट गरेर म लाँदैछु, अर्को चाहिँ पछि मार्ने मराउनेसम्मको खेल खेल्न सक्ने, जीवनको आहुति दिएर हिँड्न सक्ने ती माओइस्ट सोल्जर्सहरूसँगको कुरा जोडेर ल्याएका छन्। धेरै सन्दर्भमा हेर्ने हो भने चाहिँ हिन्दू ट्राइबल रिलेसन एउटा विजयको रूपमा मात्रै हेर्ने होइन, अरूलाई कसरी ट्रिट गर्ने भन्ने कुरासँग पनि जोडिएर आएको छ। म जे छु मलाई उसले कसरी हेर्छ भन्ने कुरो अल्टेरोसेन्ट्रिजम हो भनेर यहाँ डिफाइन गरिएको छ, अथवा म को हुँ र मलाई अर्को पक्षले कसरी हेर्छ भन्ने कुरो अल्टरोसेन्ट्रिजम हो भनेर यहाँ डिफाइन गरिएको छ। भनेर एउटा पोइन्ट अफ भ्यूबाट मैले बुझ्छु त्यो अल्टरोसेन्ट्रिजम हो भनिएको छ। जस्तै म एउटा मगर हो र मलाई बाहुनहरूले कसरी हेर्छन् भन्ने कुराबाट सुसूचित भएर ऊ अगाडि बढ्छ भने वा उसको आफ्नो धारणा वा अर्काको पर्सपेक्टिभबाट आफूलाई बुझ्नु अल्टेरोसेन्ट्रिजम हो भनेर व्याख्या गरिएको छ। यहाँ एउटा एक्जाम्पल दिएको छ। एक दिन सबैजना शिकार खेल्न गएछन्। उनीहरू राइटर समेत 3-4 जना थिए। राइटरलाई चाहिँ उनीहरूले आफै जस्तो मङ्गोलियन सम्झेको हुन्छ। बेलुका खाना खाने बेलामा रक्सी बाँड्छन्। रक्सी बाँड्दा राइटरलाई दिए तर एउटालाई दिएनन्। राइटर छक्क परेर उसलाई चाहिँ खोइ भनेर सोद्धा सबैजना हाँस्छन्। त्यो हाँसो नै त्यति बेलाको उत्तर थियो। त्यसरी हाँस्नुको कारण ऊ बाहुन हो र बाहुनले रक्सी खाँदैन भन्ने कुराको बुझाइ यस्तो हुँदो रहेछ भनेर राइटर भन्छन्। एथनिक रिभाइभलको कन्डिसन पहिले यो यो कुराबाट प्री कन्डिसन रहेछन्, हाम्रो जस्तो होइन रहेछ, नेपाललाई अलि नौलो ढङ्गले बुझ्नु पर्दो रहेछ भनेका छन्। त्यस्तो अवस्थामा कास्ट सिस्टममा विभक्त भएको समाजमा कसरी आफ्ना मान्यताहरू अगाडि जाँदो रहेछ भन्ने कुरा उक्त एक्जाम्पलको माध्यमबाट देखाउन खोजिएको छ। नखाने मान्छेलाई दिँदा पाप लाग्छ भन्ने कुरा त्यहाँ आएको हुन सक्छ। एउटा शोषक र शोषितको अवस्थाबाट र अर्को आर्यन र मङ्गोल भन्ने दोस्रो अवस्थाबाट बुझ्दै गए तापनि कतिपय कुरामा उनीहरूको इस्यु मिल्छ। हिन्दू राज्यमा यो सबै कुराहरू मौलाउन सकिरहेको छ भन्ने खालको बुझाइ दुईटै ग्रुपको एउटै निस्क्यो। त्यसकारण कतिपय मामिलामा यिनीहरूको इस्युज मिल्थ्यो। नेपाली समाज लामो समयदेखि जातीय व्यवस्थामा संरचित अर्थात् फरक आन्तरिक परिवर्तनमा स्थापित सोसियल अर्गनाइजेसन हो। यहाँ सबै नेवारहरू ज्यापु छन् जो 1000 वर्ष अघिदेखि कोदालो प्रयोग गर्छन्। तिनीहरू मूर्ख हुन् र सुध्रिएर माथि आउन सकेका छैनन्। हामी ब्राह्मण हौँ र नेपालका सुपेरियर हौँ, तिमी मङ्गोलहरू हामीलाई अनुकरण गर भनेर बाहुन अर्थात् नेपाली पण्डितले भनेका छन् भने नेवारहरूले चाहिँ तिमीहरू जस्तै चोर र भ्रष्ट हुनुपर्छ भन्न खोजेको हो भन्छन् भनेर त्यस किसिमको भाष्य यहाँ प्रयोग गरिएको छ। क्षेत्री देश रक्षक हुन्, बाहुन र नेवार हाम्रो देश छोडेर जाओ भन्ने खालको स्लोगन अर्थात् बाहुनहरूलाई देशबाट खेदाउनुपर्छ भन्ने सम्मको कुरा उठेको राइटरले बताएका छन्। एक्सट्रिम्सहरूले अहिले पनि यही भन्छन्। गाउँ गाउँमा भाष्य त्यही छ। अहिलेको अवस्थामा आङ्काजीको इन्टरभ्यू सुन्ने हो भने लगभग लगभग त्यही भाष्य छ। यो अलग कुरा हो कि उसलाई पनि चाइनिज रिफ्युजी भन्न बाँकी राखेका छैनन्। जे भए पनि त्यो बेला नेपालमा भएका खटपटहरूलाई राइटरले उजागर गरेका छन्। पहिलो पटक प्रधानमन्त्रीलाई इन्डियन आर्मीमा किन तराई मुल्कालाई नलगेको भनेर इन्डियन पत्रकारहरूले प्रश्न गर्दा तिनीहरू कातर छन् भन्ने जवाफ दिएका थिए भन्ने कुरा यहाँ गरिएको छ। पहाडी क्षेत्रका विशेष गरी जनजातिलाई मात्र इन्डियन आर्मीमा लिइन्छ, तराईका मधेसीहरू कातर हुन्छन् भनेर उपप्रधानमन्त्रीले सरी प्रधानमन्त्रीले दिएको इन्टरप्रिटेसनबाट के बुझिन्छ भने स्टेरोटाइप्स भन्ने कुरा पोलिटिकल सिचुएसन र आइडियोलोजीमा पनि देख्न सकिन्छ भन्ने कुरा बुझिन्छ। गुल्मीका मगरहरूले 1990मा नयाँ खालको आफ्नो इमेज इस्ट्याब्लिस गर्न खोजे। उनीहरू 12 घरे र 10 घरे मगरहरूको रूपमा स्टिल डिभाइडेड छन्। उनीहरूको दुईटा क्याटेगोरी छ। उनीहरूभित्र पनि 12 घरेले आफूलाई आफूलाई 18 घरेभन्दा हायर भन्यो, किनकि हामी बाहुन पुरोहित लाउँछौँ, शुद्ध खानेकुरा खान्छौँ भनेर आफूलाई क्लेम गर्न थाले। आफू प्योर मगर भएको र तिनीहरू बाहुनसँग मिलेको भनेर अर्कोले क्लेम गरे। को चाहिँ प्योर मगर हो? बाहुन पुरोहित लगाउने प्योर मगर हो कि अर्को मगर प्योर हो भनेर प्रेस्टिजको अथेन्टिसिटीको प्रब्लम देखिएको कुरा यहाँ गरिएको छ। शुद्ध र अशुद्ध भन्ने कुराको क्राइटेरिया ती कुराहरूबाट आग्रहित भए। मेरो ग्रुपमा यो पर्छ वा पर्दैन, हामी र तिमीहरू भन्ने विभाजनबाट प्योर र इम्प्योर जोडेर यहाँ राखिएको छ। एन्सियन्ट हिन्दू इन्स्टिट्युसनहरूको जातीय वर्ण व्यवस्थामा ट्राइबल पिपलले रिपोर्ट गर्छन् भने अर्कातिर कमिटमेन्टसहित आएका माओइस्टहरूले हामी यसको अन्त्य गर्दै समताको शासन स्थापना गर्छौँ भनेर स्थापित भएका थिए। यहाँ दुइटैलाई जोड्नुको कारण राजनीतिक उद्देश्यहरू नै देखिन्छ। राजनीतिक उद्देश्यबाट त्यो सत्ता अथवा शासकहरू त्यो जातीय व्यवस्थाको सञ्जाल नतोडिकन अगाडि बढ्न नसकिने निष्कर्ष राइटरको छ। ती कुराहरू फरक फरक भए पनि एकै समयमा उत्पन्न भएको छ। यहाँ मुस्लिम्सलाई, वेस्टर्नर्सहरूलाई र अरूसँग रिभर्स भएको कुरा राखिएको छ। नेपाली जनजातिहरूमा इन्टरनल हायरार्की हिजोको दिनमा थियो र प्री हिन्दू कस्टम्स तथा त्यसका प्री हिन्दू कस्टम्सहरूको प्री हिन्दू कस्टम्सहरूको यहाँ जनजातिहरूले विरोध गरेको कुरा हिजोको दिनमा थिएन। माओवादी जनयुद्धले ती कुराहरूलाई साथ दियो, उनीहरूको मुद्दा बोकेर हिँडिदियो, जसले गर्दा उनीहरूलाई सहयोग पुग्यो। यस्तो खालको फरक उद्देश्य लिएर उनीहरूले जातीय भन्दा पनि वर्गीय मुद्दा नै पहिले उठाएका थिए। यस्तो खालको मुद्दा उठाउन राज्यको विरुद्ध जान पनि सकिँदो रहेछ भनेर दुइटै एक आपसको सहयोगी पनि भयो। त्यो हाइटसम्म पनि पुग्यो भनेर अनुमान लगाउन सकिन्छ। धेरै खालका सोसियल स्ट्रेटेजिजहरू जनजातिले एडप्ट गरेका छन्। नेपालमा भएको आइडेन्टिटी, पावर र कन्फ्लिक्टको विषयमा चर्चा भएको छ। यसमा स्टेरोटाइप्स, अल्टेरोसेन्ट्रिजम अर्थात् the focus on others and alterization अर्थात् the process of defining others negatively रहन्छ। Nepal Hindu kingship, ethnic revival र माओस्ट रिबेलियनको बारेमा चर्चा गरिएको छ। आइडेन्टिटी, पावर र कन्फ्लिक्टको बारेमा एक खालको कम्प्लेक्स छ भन्ने कुरा उजागर गरेको छ। यो किताबमा कसरी स्टेरोटाइप्स अर्थात् म कुनै एउटा क्याटेगोरीमा पर्छु भन्ने बिलिफ र अल्टरोसेन्ट्रिजम अर्थात् अरूले मलाई कसरी हेर्छन् भन्ने कुराको बुझाइ वा आफूप्रति अरूको पर्सपेक्टिभ कस्तो छ भन्ने बुझाइबीच कन्फ्लिक्ट छ भन्ने देखाइएको छ। अल्टरोसेन्ट्रिक भइसकेपछि अर्कोलाई नेगेटिभले हेरिन्छ, जस्तै बाहुनले मगर र नेवारलाई हेर्ने दृष्टिकोण र मगरले बाहुनलाई हेर्ने दृष्टिकोण अल्टेरोराइजेसन हो। त्यसै गरी ब्ल्याक एन्ड व्हाइट रेसिजम पनि अल्टेरोराइजेसन हो। त्यो खालको अवस्थाबाट नेपालमा गतिविधिहरू भएका छन् भन्ने निष्कर्ष यहाँ रहेको छ। जातीय थिचोमिचो होस् वा हिन्दू किङडम को असर होस्, हिजोको दिनदेखि यसरी गर्दै आएका छन् भनिन्छ। जतिसुकै नयाँ कुरामा गए पनि ऐतिहासिक रूपमा घटनाक्रम चाहिँ त्यही नै छ, त्यसरी नै सिर्जित भएर आएको छ भन्ने कुरा गरिएको छ। त्यसरी नै देशको इतिहास निर्माण भएको छ अनि यसले सामाजिक र राजनीतिक द्वन्द्वहरूलाई बढावा दिइरहेको छ भन्ने कुरा यहाँ जोडिएको छ। की थिम्स एक्सप्लोर गरेर हेर्ने हो भने हिन्दू किङसिप एन्ड एथनिक आइडेन्टिटीको कुरा गरिएको छ। Historical dominance a Hindu kingship and its impact on the diverse on ethnic group of Nepal अर्थात् हिन्दू राज्य सत्ताको ऐतिहासिक रूपमा उसको वर्चस्व कसरी रह्यो र नेपालका विविध एथनिक ग्रुपहरूमा यसको कस्तो प्रभाव रह्यो, शासन गर्दा उनीहरूलाई तह लगाउने नाममा वा शोषण गर्ने क्रममा कस्तो खालका गतिविधिहरू गरे भन्ने कुरा गरिएको छ। यसले हिन्दू पहिचानको निर्माण गर्दै गर्दा नन हिन्दू कम्युनिटीहरूलाई कसरी मार्जिनलाइज्ड बनायो भन्ने कुराको यहाँ चर्चा गरिएको छ। एथनिक रिभाइभल र माओस्ट रेबेलियन। यस किताबले एथनिक रिभाइभल मुभमेन्टहरू कसरी उठ्यो भन्ने कुरा 1990को माओस्ट इन्सर्जेन्सीलाई पनि सँगसँगै जोडेर हेरेको छ। यी मुभमेन्टहरूले ट्रेडिसनल पावर स्ट्रक्चरलाई कसरी चुनौती दियो र नेपालको नेसनल आइडेन्टिटीलाई कसरी डिफाइन गर्यो भन्ने कुराहरू किताबमा उल्लेख गरिएको छ। कसरी स्टेरोटाइप्स र अल्टराइजेसनलाई डिस्क्रिमिनेसन जस्टिफाई गर्ने माध्यमको रूपमा प्रयोग गरेको छ भन्ने कुरा पनि देख्न सकिन्छ। विभेद, हिंसा र बहिष्करण यी तीनवटा कुरालाई स्टेरोटाइप्स र अल्टराइजेसनको माध्यमबाट हेर्न खोजिएको छ। हिन्दूदेखि बाहेककोलाई अदर्स भनेर पोर्ट्रेट गरिएको छ। अदर्स भन्ने कुराले पोर्ट्रेट सामाजिक द्वन्द्व निम्तिएको छ। फरक पहिचान, फरक स्वार्थ, सत्ताको स्वाद, फरक फरक अवसरहरू पाएको कारणले सामाजिक द्वन्द्वहरू जन्मिएको छ भन्ने कुरा यस किताबमा उल्लेख गरिएको छ। उनले एउटा नयाँ ढङ्गको कम्प्लेक्स सोसियल र डाइनामिक भएको नेपाल जस्ता देशहरूमा नयाँ ढङ्गको बुझाइ यस किताबमा देख्न सकिन्छ। यस किताबले role of identity, power and conflict in shaping the country's past and present आदिमा प्रकाश पार्छ। अर्थात् विगत र वर्तमानमा देशलाई सेप दिन आइडेन्टिटी, पावर एन्ड कन्फ्लिक्टको भूमिकाको बारेमा यस किताबले प्रकाश पार्छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र एन्थ्रोपोलोजी सम्बन्धी यस्तै जानकारीहरू लिनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।